दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। बालेन, रवि लामिछाने र कुलमान घिसिङ मिलेपछि कांग्रेस, नेकपा एमालेका नेताहरू भटाभट रास्वपामा प्रवेश गर्दै कांग्रेस र एमाले माओवादीमा मच्चियो हैला खैला। सिन्धुलीमा गोली लागेको अवस्थामा युवकको शव फेला। जेनजी कसैको अन्धभक्त बन्दैन, भावना राउत। आयोगको कारबाहीमा परे सुनसरीका चर्चित अनुहार पूर्व उपप्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व मेयर निर्वाचन लड्न नपाउने। सकिएन केपी शर्मा ओलीको दम्भ। राष्ट्र, लोकतन्त्र, संविधान र राजनीतिक दलहरू इतिहासकै कठिन मोडमा गुज्रिरहेका छन्। योगेश भट्टराई समानुपातिक तर्फ 64 दल, 10 दल एकल र 54 दल आफ्नै चिन्हमा लड्ने। बीपी स्मृति होइन मार्गदर्शन। समानुपातिक सूचीमा भएका गल्तीलाई सच्याइनेछ। सुशासन र विधि हाम्रो जग हो। राष्ट्रिय स्वतन्त्र पार्टीका रास्वपाका नेता गणेश पराजुली। आन्तरिक एकता बिना निर्वाचनमा जानु कांग्रेसको लागि घातक छ, डाक्टर शेखर कोइराला। बादललाई गोकुल बास्कोटाको कटाक्ष, रुख र सूर्य मिलेर चुनावमा जानुपर्छ भनेछन् पटके समानुपातिकेहरूले। सिन्धुलीमा गोली लागेको अवस्थामा युवकको शव फेला। जेनजी कसैको अन्धभक्त बन्दैन, भावना राउत। चिसोमा चटाई र घुरको भर। रविन्द्र मिश्रलाई किन दुःख दियो निर्वाचन आयोगले? काठमाडौँमा पर्यटक एवं सर्वसाधारणमाथि लुटपाट गर्ने 12 जना पक्राउ। बाह्रमा 10 किलो गाँजासहित 2 जना समातिए। अवरुद्ध महेन्द्र राजमार्ग 24 घण्टापछि सञ्चालनमा। विवादमा तानियो समानुपातिको बन्द सूची। पुरानै दलको प्रवृत्ति पछ्याउँदै रास्वपाले करेक्सन गर्ला त गल्ती। योगेश भट्टराई भन्छन्, 11औं महाधिवेशनमा हामीले उठाएका मुद्दा निकट भविष्यमै अनुमोदन हुनेछन्, त्यो समयले देखाइरहेको छ। हटाइयो राजमार्ग छेकेर पल्टिएको ग्यास बुलेट 24 घण्टापछि महेन्द्र राजमार्गको यातायात सञ्चालनमा। रौतहटमा ग्यास बुलेट दुर्घटना 24 घण्टापछि खुल्यो पूर्व पश्चिम राजमार्ग। यसको समानुपातिक सूचीमा पूर्व राष्ट्रपतिका छोरा डाक्टर चन्द्रमोहन यादवको नाम विवादमा। राजनीतिक विश्लेषक हरि रोका भन्छन्, अहिलेको परिस्थिति पुराना दलका लागि सहज छैन। अवरुद्ध महेन्द्र राजमार्ग 24 घण्टापछि सञ्चालनमा आउँदा रोकिएका गाडी हिँडे। शासन र सेवा प्रवाह सुदृढीकरण सरकारको प्रमुख लक्ष्य हो। गृहमन्त्री अर्याल। चलचित्र विधेयक र स्वास्थ्य चुनौतीबारे समितिमा छलफल हुने। सागर ढकाल भन्छन्, नयाँ भनेर प्रश्न नसोधे देउवा ओली र प्रचण्ड बन्न धेरै समय कुर्नु पर्दैन। सागर ढकाल समानुपातिक रास्वपाको सूचीमा तोसीमाको आपत्ति भन्छन्, समानुपातिकले समावेशी छोड्यो। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपासँग कुलमान र बालेन मिलेपछि नेपाली कांग्रेस र नेकपा एमालेमा पार्टी छोड्नेहरूको लहर नै चलिरहेको छ। नेपाली कांग्रेसका नेता गगन थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरूले पनि पार्टी फुटाएर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपासँग जोडिन सक्ने सम्भावना देखिएको जिकिर गरिएको छ। गगन थापा र विश्वप्रकाश शर्माले महाधिवेशन नभई निर्वाचन नलड्ने घोषणा गरिसकेको अवस्थामा उनीहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपासँग जोडिने सम्भावना बढेर गएका खबरहरू अहिले आउन थालेका छन्। के साँच्चीकै गगन थापा, विश्वप्रकाश शर्मा सहितका नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा आउलान् त? यो भने चासोको विषय बनेको छ। सुनसरीबाट प्रतिनिधित्व गर्ने केही चर्चित राजनीतिक नेताहरू आगामी फागुन 21 गते हुने निर्वाचनमा उम्मेद्वार बन्न नपाउने भएका छन्। निर्वाचन आयोगले मागेको चुनावी खर्च विवरण समयमा बुझाउन नसकेपछि नेपाली कांग्रेसका नेता तथा पूर्व उपप्रधानमन्त्री विजय कुमार गक्षदार, पूर्व मन्त्री सीताराम महतो, धरान उपमहानगरपालिकाका पूर्व मेयर मनोज मेङवाङ, राष्ट्रिय स्वतन्त्र पार्टीकी गोमा तामाङ सरिन र सुकुम्बासी नेता कुमार कार्की उम्मेद्वार बन्न अयोग्य ठहरिएका छन्। निर्वाचन आयोगले 2069 सालमा सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा उम्मेद्वार बनेका उनीहरूले कानून अनुसार तोकिएको समयमा भित्र निर्वाचन आयोगमा खर्च विवरण नबुझाएको निर्वाचन ऐन अनुसार कारबाही गरेको बताइएको छ। आयोगले सुनसरीको 65 जनालाई आगामी निर्वाचनमा उम्मेद्वार दिन नपाउने कारबाही गरेको छ। 2079 को प्रतिनिधि सभा निर्वाचनमा विजय कुमार गच्छेदार सुनसरी क्षेत्र नम्बर 3 बाट, महतो क्षेत्र नम्बर 2 बाट कांग्रेसको तर्फबाट उम्मेद्वार बनेका थिए। गच्छेदार नेकपा एमालेकी उम्मेद्वार भगवती चौधरीसँग, महतो भीमा आचार्यसँग पराजित भएका थिए। त्यस्तै धरानको पूर्व मेयर मनोज मेङवङ राष्ट्रिय स्वतन्त्र पार्टीको गोमा तामाङ सरिन, नेपाल बसोबास बस्ती समाज केन्द्रीय अध्यक्ष कुमार कार्की र राष्ट्रिय प्रजातन्त्र पार्टीका अशोक राई पनि सोही क्षेत्रबाट चुनावी प्रतिस्पर्धामा उत्रिएका थिए। त्यस्तै नेकपा एमालेका नेता एवं रूपन्देही क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभाको निवर्तमान सांसद वासुदेव घिमिरेले एमाले छाडेको घोषणा गरेका छन्। मंगलबार राति सामाजिक सञ्जालमा पोस्ट गर्दै घिमिरेले आबद्ध पार्टीको जिम्मेवारीमा नरहने घोषणा गरेका छन्। तिलोत्तमा नगरपालिकाका पूर्व नगर प्रमुख समेत रहेका उनी नेकपा एमालेको 11औं महाधिवेशनको केन्द्रीय सदस्यमा पराजित भएका थिए। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै पुराना राजनीतिक दलहरूले मुख्य नेतृत्व मुलुकको आम जनताको इच्छा र चाहनालाई सम्बोधन गर्ने अवस्था नदेखिएको भन्दै आजको दिनदेखि आफू संलग्न रहेको पार्टीको जिम्मेवारीबाट अलग भएको घोषणा गरेका छन्। अहिले आम जनताको चाहना सुशासन, विकास, समृद्धि साथै नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र रूपान्तरण पनि रहेको छ उनले लेखेका छन्। देशको आवश्यकता, इतिहासको गति, आम नागरिकको अपेक्षालाई सम्बोधन गर्नु अहिलेको मुख्य कारोबार हो। देशप्रतिको अविचलित निष्ठा, शासन, सुशासन, विकास र समृद्धि राजनीतिको अनिवार्य शर्त हो। पुराना दलहरूको मुख्य नेतृत्वले मुलुकमा आज आम जनताको इच्छा र चाहनालाई सम्बोधन गर्ने अवस्था नदेखिएकाले आजको दिनदेखि म संलग्न रहेको पार्टीको जिम्मेवारीबाट अलग रहेको उनले बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीबाट पार्टीमा समाहित हुने प्रस्ताव आएको प्रस्तावमा सकारात्मक रहे पनि निर्णयमा नपुगेको बताए। उनले सुशासन, विकास, रोजगारी साथै मुलुकमा समृद्धिको यात्रा अगाडि बढाउने अभियानमा इमान र निष्ठाको साथ सदैव आफू सबैसँग सँगसँगै रहने प्रतिबद्धता जनाएका छन्। रासपा स्रोतका अनुसार उनी रूपन्देही 2बाट निर्वाचन लड्ने गरी छलफलमै छन्। रूपन्देही 2बाट एमाले उपाध्यक्ष विष्णु पौडेल चुनाव लड्दै आइराखेका छन्। उनको विरुद्धमा चुनावमा लडाउन रासपाले उनलाई प्रवेश गराउन थालेको बताइएको छ। त्यस्तै नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले नेपाल राष्ट्र, लोकतन्त्र, संविधान र राजनीतिक दलहरू इतिहासकै कठिन मोडमा गुज्रिरहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले नेपाल राष्ट्रलाई कठिन मोडबाट बाहिर निस्कन गम्भीर समीक्षा र धैर्यपूर्ण राजनीतिक निकास आवश्यकता रहेको बताए। अहिले भट्टराईले अहिलेको संकटलाई सामान्य राजनीतिक उतार चढावका रूपमा मात्र लिन नहुने उल्लेख गरेका छन्। यति बेला नेपाल राष्ट्र, नेपाली जनता, लोकतान्त्रिक संविधान, राजनीतिक दल र स्वयं हामी व्यक्तिहरू पनि इतिहासकै कठिन मोडबाट र क्षणबाट गुज्रिरहेका छौँ। यस अवस्थालाई सही दिशामा लैजान गम्भीर समीक्षा धैर्य अनिवार्य छ उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। उनले यही पृष्ठभूमिमा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन पार्टीको बहुआयामिक पुनर्गठन र नेतृत्व हस्तान्तरणको एजेन्डा आफूले अगाडि सारेको बताए। उक्त प्रस्तावले राजनीतिक वृत्त, संचार जगत, बौद्धिक समुदाय र आम जनसमुदायमा व्यापक बहस र सिर्जना गरेको भनाइरहेको छ। हामीले अगाडि सारेको प्रस्तावले नेपालको राजनीतिक वृत्त, संचार जगत, बुद्धिजीवी तथा आम जनसमुदायको पर्याप्त ध्यान आकर्षण गरेको छ। आगामी दिनमा पनि यो बहस निरन्तर रहनेछ उनले भनेका छन्। उनले पार्टी पंक्तिलाई विचलित नहुन आग्रह गर्दै एमालेको एकता जोगाउने दिशामा आफ्नो स्थानबाट जिम्मेवारी भूमिका खेल्न आग्रह गरेका छन्। उता नेकपा एमालेका नेता गोकुल बास्कोटाले उपाध्यक्ष रामबहादुर थापा बादललाई लक्षित गरेर पटक पटक समानुपातिक उम्मेद्वार बनेको भन्दै आलोचना गरेका छन्। नाम नलिकन उनले उक्त सूचीबाट नाम फिर्ता लिएर चुनाव लड्न बादललाई चुनौती समेत दिएका छन्। सामाजिक सञ्जाल मार्फत उनले लेखेका छन्, समानुपातिक कोटामा आफूलाई शक्तिशाली लोकप्रिय ठान्ने नेता नै पटक पटक बसेपछि यो प्रणालीको विरोध हुनु ठिक हो। अझ तिनै रुख र सूर्य मिलेर चुनावमा जानुपर्छ भन्छन्। रुख र सूर्य मिलेपछि चुनाव लडे भो त अहिले नाम फिर्ता लिए हुन्छ। पटकै समानुपातिकले समावेशिताकै बेइज्जत नगर के त्यो पुरुषले भनेका छन्। बादलले मंगलबार मात्र काङ्ग्रेस र एमाले एक भएर निर्वाचनमा जानुपर्ने बताएका थिए। त्यसैको कटाक्ष स्वरूप उनले स्ट्याटस लेखेका छन्। अवरुद्ध भएको पूर्व पश्चिम राजमार्ग 24 घण्टापछि सुचारू भएको छ। रौतहटको चन्द्रपुर नगरपालिका 4 स्थित पूर्व पश्चिम राजमार्ग लमा क्षेत्र वन क्षेत्रमा मंगलबार पल्टेको बुलेट ट्याङ्कर ग्यास खाली गराएर उठाएपछि राजमार्ग सुचारू भएको छ। भारतको रक्सोलबाट नोबेल कम्पनीको एलपी ग्यास बोकेर धनुषाको महेन्द्रनगरतर्फ जाँदै गरेको युपी 17 एटी 2114 नम्बरको बुलेट ट्याङ्कर पल्टिँदा अवरुद्ध भएको राजमार्ग सुचारू भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहटका ट्राफिक प्रहरी निरीक्षक राजेन्द्र थापा मगरले बताउनु भएको छ। पल्टिएको बुलेट ट्र्याक्टर उठाएर सडक खाली गरेपछि 2 घण्टा वारुण यन्त्रबाट पानीले सडक सफा गरेपछि मात्र सवारी साधन चल्न दिएको थियो। ट्याङ्कर पल्टिएपछि ग्यास लिक हुन थालेकाले सम्भावित जोखिमलाई ध्यानमा राख्दै प्रहरीले राजमार्गको दुवै सवारी आवागमनमा मंगलबार बिहानदेखि सञ्चालनमा रोक लगाएको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री तोसीमा कार्कीले प्रतिनिधि सभा निर्वाचनका लागि पार्टीले तयार पारेको समानुपातिक उम्मेद्वारको बन्द सूचीप्रति कडा आपत्ति जनाएका छन्। उनले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै बन्द सूचीले समानुपातिक प्रणालीको मूल मर्म र मर्मलाई नै व्यवस्था गरेको आरोप लगाएका छन्। विशेष गरी आर्थिक र सामाजिक रूपमा पछि परेका समुदायलाई सूचीमा समेट्न नसकिएको भन्दै उनले नेतृत्वप्रति प्रश्न उठाएका छन्। समानुपातिक प्रणालीले उद्देश्य, पहुँच र शक्ति नभएका तथा योग्य व्यक्तिलाई संसदसम्म पुर्याउनका लागि भएको उल्लेख गर्दै उनले कार्कीले पार्टी नेतृत्वसँग नजिकका व्यक्ति तथा महत्त्वपूर्ण पदमा बसेकालाई नै सूचीमा अगाडि सारेको अवस्थामा अशोभनीय भएको बताएकी छन्। उनका अनुसार समानुपातिक सूचीले कर्णाली सुदूरपश्चिम ग्रामीण क्षेत्र र सीमान्तकृत आवाजलाई प्रतिनिधित्व गर्नुपर्ने हो, तर नेतृत्व आफन्त र भाइटाल पोजिसनमा रहेको व्यक्तिले नै सूची ओगटेको प्रणालीको औचित्यमाथि गम्भीर प्रश्न उठेको छ। पार्टी सचिवालय सदस्य तथा पदाधिकारीहरू सधैँ लाभको स्थितिमा रहने भएकाले उनीहरूलाई समानुपातिक सूचीमा राख्नु उचित नहुने कार्कीको भनाइ छ। चाहे प्राइमरी मतदान होस् वा मूल्याङ्कन प्रक्रिया, उनीहरू स्वाभाविक रूपमा अग्रस्थानमा रहने अवस्था निष्पक्ष नभएको उनले उल्लेख गरेका छन्। पदमा बनी बस्ने र चुनावमा पनि समानुपातिकबाट सुरक्षित स्थान खोज्ने प्रवृत्ति पुराना दलको संस्करणसँग फरक नरहेको टिप्पणी रहेको छ। भाइटल पोजिसन नै रहेको नेताहरूले प्रत्यक्ष चुनावलाई नै आँट गर्नुपर्ने भन्दै उनले डर किन देखाएको हो भनेर प्रश्न समेत गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिक सूचीमा राखेका व्यक्तिलाई लिएर अहिले चौतर्फी आलोचना भइरहेको छ। उम्मेद्वार छनौट न्यायोचित नभएको भन्दै रासपाले विरोध जनाएको छ। आगामी फागुन 21 गतेका लागि तोकिएको चुनावका लागि सोमबार बेलुका रासपाले समानुपातिक तर्फको बन्द सूची बुझाएको थियो, जहाँ लोकप्रिय हुने खानेहरू समेटिएको भन्दै आलोचना भएपछि रासपा नेता गणेश पराजुलीले सोही सूची सच्याउने प्रतिबद्धता जनाएका छन्। सहमति आवश्यकता थियो, अन्तिम समयमा महत्त्वपूर्ण काम भए समानुपातिक सूचीमा भएका गल्तीलाई सच्याइनेछन्। सुशासन र विधि हाम्रो जगो उनले भनेका छन्। रासपाका उम्मेद्वारप्रति अहिले पार्टीभित्र र बाहिरबाट आलोचना भइरहेका छन्। वैकल्पिक शक्ति मानिएको रासपाले उम्मेद्वार छनौट प्रक्रियामा ध्यान नपुर्याउँदा पुरानो पार्टी जस्तै बनेको आरोप लागिराखेको छ। उता काङ्ग्रेस र एमाले पटक पटक अवसर पाइसकेकालाई प्रतिनिधि सभाको समानुपातिक तर्फ उम्मेद्वार बनाएका छन्। निर्वाचन आयोगको दलहरूले बुझाएको समानुपातिक तर्फका बन्द सूचीमा आफन्त नाता गोता र अवसर पाइसकेकालाई समानुपातिकको उम्मेद्वार बनाएका छन्। नेपाली कम्युनिस्ट पार्टी र रासपा लगायतका दलले भने अधिकांश नयाँ अनुहारलाई समेट्ने प्रयास गरेका छन्। काङ्ग्रेसले अर्जुन नरसिंह केसी, भीष्म आङदिम्बे, भीमसेन दास प्रधानलाई समानुपातिक उम्मेद्वार बनाएको छ। काङ्ग्रेसले मंगलबार बुझाएको सूचीमा पूर्व राष्ट्रपति रामवरण यादवका छोरा र वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलकी छोरी संज्ञा पौडेललाई पनि समानुपातिक उम्मेद्वार बनाएको छ। प्रतिनिधि सभा सदस्यका लागि काङ्ग्रेस निर्वाचन आयोगमा बुझाएको सूचीमा संज्ञाको पनि नाम रहेको छ। उनी कास्कीबाट प्रतिनिधित्व गर्दछिन्। उनी नेपाल महिला संघको राजनीतिक सक्रिय रहँदै आएकी छन्। काङ्ग्रेसले 2064, 70, 74 र 79 को चुनावमा समानुपातिक सांसद भएकालाई भने यसपटक समानुपातिकमा उम्मेद्वार बनाएको छैन। विगतमा एमाले आम निर्वाचनमा समानुपातिक अवसर पाएका अपवाद बाहेक नदोहोऱ्याउने नीति लिएको थियो, तर यसपटक पनि वरिष्ठ नेता पहिलो अवसर पाइसकेकालाई समानुपातिकमा दोहोऱ्याएको छ। एमाले उपाध्यक्ष रामबहादुर थापा बादलसहित विगतमा समानुपातिकबाट सांसद भइसकेका कमल ओली, निरूपाल, शान्ता चौधरी लगायत समानुपातिक सांसद उम्मेद्वार बनाएर आयोगले सूची बुझाएको छ। यद्यपि समानुपातिक तर्फका उम्मेद्वारको एमाले सूची पूर्ण रूपमा सार्वजनिक भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगमा बुझाएको समानुपातिक उम्मेद्वार बन्द सूची व्यावसायिक घराना, सेलिब्रेटी तथा स्थापित प्रभावशाली अनुहारको वर्चस्व देखाएको छ। 110 जनाको सूचीमा उद्योग व्यवसायदेखि मनोरञ्जन क्षेत्रका चर्चित नामहरूको बाक्लो उपस्थिति छ। नयाँ दलले मात्र नभई पुरानाले पनि यसपटक समानुपातिकतर्फ उम्मेद्वार छनौटमा केही सुधार गरेको नयाँ अनुहार सूचीमा परेका छन्। दलहरूले जेनजी आन्दोलनमा सम्बोधन गर्न अवसर नपाएका नयाँ नयाँ युवा प्रतिनिधित्वलाई प्राथमिकतामा राखेर उम्मेद्वार छनौट गरेका छन्। राजेन्द्र लिङ्गदेनसँग अध्यक्षमा पराजित भएपछि असन्तुष्ट बनेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा छोडेका राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपा नेपाल सक्रिय बनाएका कमल थापा आज राप्रपामै फर्किने भएका छन्। दुई पार्टीबीच आज दिउँसो 1 बजे राष्ट्रिय सभागृहमा ऐतिहासिक एकता घोषणा समारोह गरिने र एकीकरण कार्यक्रम हुने बताइएको छ। केही दिन अघि लिङ्गदेन र थापाले दुई बुँदे सहमति सहित सहमति गरेका थिए भने एकीकरण अनुमोदनका लागि राप्रपा नेपालको मंगलबार बैठक बसेको थियो। झण्डै 4 वर्षपछि दुई राष्ट्रवादी शक्ति एकता गरेर अगाडि बढ्ने तयारीको रूपमा आज एकता घोषणा हुन लागेको बताइएको छ। एकता घोषणापछि राप्रपा नेपालका नेताहरूलाई सम्मानजनक भूमिका दिएर पार्टी अगाडि बढाउने लिङ्गदेनले प्रतिबद्धता गरेका छन्। राप्रपासँग एकता गर्ने सैद्धान्तिक सहमतिपछि राप्रपा नेपालबाट प्रतिनिधि सभामा समानुपातिक बन्द सूचीमा पनि पठाइएको छैन भने राप्रपाले पेश गरेको बन्द सूचीमा पनि कमल थापाका पक्षधर समेटिएका छन्। यस्तै राप्रपाले महाधिवेशन 6 महिना पर सारेको र निर्वाचनको माहौल भएकाले अहिले सम्मानजनक हैसियतमा पार्टी एकता सक्रिय हुने तयारी मात्रै रहेको राप्रपा नेपालका महामन्त्री राजाराम बतौराले बताएका छन्।